Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आजको भिडियोमा म फेरि ग्रेड 11 को फिजिक्सको क्वेसन पेपरको ग्रुप ए को 11 वटा एमसिक्यू मध्ये 6 एमसिक्यू गर्न गइरहेको छु। सबभन्दा माथि लेखेको हुन्छ circle the best alternative to the following questions. अब नम्बर 1 बाट हेरौँ। The density of a cubical body is measured by measuring mass and size. The maximum error in measuring density if the error in measuring mass and size are 4% and 3% respectively. Okay, अब कुन चोइस चाहिँ करेक्ट छ क्यालकुलेसन गरेर हेरौँ। अब हाम्रो गिभेन के रहेछ त, डेल्टा एम अपन एम यो इक्वल टु छ 4%, यो पर्सेन्टेजमा गिभेन छ। त्यस्तै डेल्टा एल अपन एल यो इक्वल टु 3%। र हामीले निकाल्नु पर्ने छ delta rho upon rho is equal to what, यो पनि पर्सेन्टेजमा निकाल्नु छ। अब डेन्सिटीको फर्मुला भइहाल्छ mass upon volume is equal to mass upon L to the power 3, L cube लेख्छौँ हामी। ओके, यो क्युबिकल बडी भएकोले अब यसबाट चाहिँ हामी delta rho upon rho is equal to भइहाल्छ delta M upon M plus 3 delta L upon L. Okay, अब चाहिँ यसलाई हामी पर्सेन्टेजमा निकाल्छौँ। अब डेल्टा एम अपन एम चाहिँ कति पर्सेन्ट रहेछ त? Okay, 4% plus 3 into delta L upon L, that is the 3% yes. So this is equal to 13%. भनेपछि डेल्टा रो अपन रो पर्सेन्टेजमा कति आयो त? 30%। भने maximum error in measuring density रहेछ 13% yes. So this choice is correct, number B is correct yes. अब ए सी डी रङ चोइस थियो। ओके, अब नम्बर 2 हेरौँ हामी। नम्बर 2 मा छ the angle between vector A and vector B is, vector A र भेक्टर बी गिभेन छ। अब यो दुईटै बीचको एंगल निकाल्नु पर्ने। ओके, अब यसमा के छ त, vector A is equal to given to us, vector A is equal to 3i cap plus 4j cap plus 5k cap. त्यस्तै भेक्टर बी is equal to रहेछ 3i cap plus 4j cap minus 5k cap. Okay, अब यो दुईटै बीचको एंगल चाहिँ थीटा मानौँ हामी, त theta is equal to what. अब डट प्रोडक्टलाई लिएर गर्दा पनि हुन्छ। त vector A dot vector B is equal to vector A को म्याग्निच्युड इन्टु भेक्टर बी को म्याग्निच्युड इन्टु कस थीटा भइहाल्छ। और cos theta is equal to vector A dot vector B upon vector A को म्याग्निच्युड इन्टु भेक्टर बी को म्याग्निच्युड। अब हेर्नु, अब vector A dot vector B पहिला निकालौँ, के हुँदो रहेछ हेरौँ। So vector A dot vector B is equal to भइहाल्छ हाम्रो that is the 3i cap plus 4j cap plus 5k cap dot 3i cap plus 4j cap minus 5k cap. Okay, यसलाई हेर्नु। अब यो डट प्रोडक्ट गर्दाखेरि हेर्नु, I cap dot I cap यो 1 हुन्छ र यसको प्रोडक्ट चाहिँ यहाँ 3 3 छ, that is the 9। अब I cap र जे क्यापको प्रोडक्ट डट प्रोडक्ट 0 भइहाल्छ, I cap dot k cap पनि 0 भइहाल्छ। यस त्यो टर्महरू चाहिँ हाम्रो काम लागेन। अब सेकेन्ड टर्म जुन छ 4j cap, यसको चाहिँ जे क्यापसँग मल्टिप्लाई हुँदाखेरि चाहिँ j cap dot j cap 1 हुन्छ, that term only exists plus that is the 16 र बाँकी टर्म चाहिँ रहँदैन, 0 भइहाल्छ। त्यस्तै चाहिँ थर्ड टर्म जुन 5k cap छ, यसको चाहिँ हामी चाहिँ के क्यापसँग डट प्रोडक्ट गर्दाखेरि 1 हुन्छ। So that is this term will be that is the 25, remaining term become 0। Yes, अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने 0 पायौँ हामी। भनेपछि यो माथिको नुमरेटर टर्म नै 0 भइदियो क्या। अब यो 0 भएपछि अब मुनि जे भए पनि फरक परेन क्या।
भनेपछि cos theta is equal to 0 भयो। यस भनेपछि cos theta is equal to 0 upon अब चाहिँ यो टर्म, यस यो टर्म अब जे भए पनि हाम्रो चाहिँ रिजल्ट 0 नै हुन्छ। So 0, so this is cos 90 degree, therefore theta is equal to 90 degree. Yes भनेपछि दुईटै भेक्टर ए र बी बिचको एङ्गल कति रहेछ त? 90 डिग्री। यस र यो हामी चाहिँ डट प्रडक्ट पनि यहाँ सिक्यौँ। ओके, अब नम्बर 3 मा हेरौँ के छ नम्बर 3 मा त। An athlete makes a long jump and follows a projectile motion. Air resistance is negligible. Which one is true about the athlete? Okay, अब यो चाहिँ प्रोजेक्टाइलसँग रिलेटेड क्वेसन छ, यसलाई हामी एक्सप्लेन पनि गरौँ र कुन चोइस चाहिँ करेक्ट छ त्यो पनि हेरौँ हामी। Okay, one by one हेरौँ र म प्रोजेक्टाइल मोसनको बारेमा केही इम्पोर्टेन्ट कुरा भनिदिन्छु। प्रोजेक्टाइल मोसनमा के हुन्छ त? Only one force acts, that force is gravity. र ग्राभिटीको डाइरेक्सन हुन्छ भर्टिकली डाउनवार्ड र होरिजेन्टल डाइरेक्सनमा कुनै पनि फोर्स लाग्दैन। ओके, भनेपछि होरिजेन्टल डाइरेक्सनमा भेलोसिटी के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ र डाउनवार्ड एक्सलेसन चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटी हुन्छ। ओके, चोइस एमा छ the athlete has a constant horizontal and vertical velocity. Okay, अब होरिजेन्टल भेलोसिटी त कन्स्ट्यान्ट भनेको राइट छ, तर भर्टिकल भेलोसिटी चाहिँ कन्टिन्युसली चेन्ज हुन्छ। So that this choice is wrong. Number A choice wrong छ। नम्बर बीमा हेर्नु, the athlete has a constant horizontal velocity and constant downward acceleration. Okay, अब यो चोइस हेर्नु, कन्स्ट्यान्ट होरिजेन्टल भेलोसिटी भनिरहेको छ, it is right, र कन्स्ट्यान्ट डाउनवार्ड एक्सलेसन भनिरहेको छ, it is also right. Yes, so choice B is correct. Okay, number C D पनि हेरिहालौँ। The athlete has constant upward acceleration. Upward एक्सलेसनको त कुरै भएन, उतातिर फोर्सै लागेको छैन। Okay, that followed by a constant downward acceleration. Okay, downward चाहिँ कन्स्ट्यान्ट एक्सलेसन चाहिँ छ। ओके, तर चाहिँ यो चोइस चाहिँ रङ छ। नम्बर डीमा the athlete has constant upward velocity followed by a constant downward acceleration. This choice is also wrong. Yes, so choice B is correct. Okay, भनेपछि कुन चोइस चाहिँ करेक्ट भयो त? The athlete has a constant horizontal velocity and constant downward acceleration. यो चाहिँ ग्राभिटीको कारणले गर्दाखेरि कन्स्ट्यान्ट डाउनवार्ड एक्सलेसन छ, that is called acceleration due to gravity. Okay, अब नम्बर 4 मा आउनुस्। At Kulekhani hydropower station, water flows from lake into the turbines that are vertical distance of 550 meter below the lake. Generally, 7,80,000 kg of water flows into the turbines every minute. Okay, time पनि दिएको छ। The turbines have the efficiency of 85%. What is the output power of the turbines? Okay, अब के के गिभेन छ त्यो हेरौँ। हाम्रो हाइट गिभेन छ पहिला, h is equal to 550 meter. Okay, mass given to you, mass is equal to 780000 kg, 7,80,000 kg. Yes, okay. Efficiency given to you, eta is equal to 85%, yes, is equal to 0.85. अब हामीले निकाल्नु पर्ने छ what is the output power of the turbines. Output power is equal to what? Okay, अब इनपुट पावर पनि हामी चाहिँ फाइन्ड आउट यहाँबाट गर्न सक्छौँ, MGH. Okay, that is the input work भइहाल्छ, त्यसलाई टाइम छ 1 मिनट, त्यसले डिभाइड गर्यो भने इनपुट पावर पाउँछौँ हामी। ओके, भनेपछि input power is equal to, पहिला निकालिहालौँ, input power is equal to भइहाल्छ MGH upon time 1 minute, 1 minute भनेको 60 सेकेन्ड, एम भनेको छ 7,80,000 इन्टु जीको ठाउँमा 9.8 पनि राख्न सक्छौँ, हाइट भनेको 550 छ, upon that is the 60। Okay, यो इनपुट पावर भयो। Okay, after then what is the formula for efficiency? Efficiency is equal to Output power upon input power. Okay, अब इफिसियन्सी भनेको 0.85 छ। 0.85 is equal to output power upon input power छ हाम्रो 78,000 into 9.8 into 550 divided by 60. Okay, अब यतिसम्म गरिसक्यो। यसमा आउटपुट पावर निकाल्नु छ। आउटपुट अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने यहाँ 9.8मा राखिरहेको छु। त्यसकारण तपाईँ चाहिँ यसको सिम्प्लिफाई गरेपछि तपाईँ आउटपुट पावर पाउनुहुन्छ नियर एबाउट 60 मेगावाट। ओके, अब 60 मेगावाटभन्दा अलिकति चाहिँ थोरै थोरै नै हुन्छ रिजल्ट। यहाँ 10 राख्छौँ भने 60 मेगावाटभन्दा अलिकति बढी हुन्छ, 9.8 राख्यो भने 60 मेगावाटभन्दा अलिकति कम हुन्छ। ओके, त्यसकारण हाम्रो चाहिँ करेक्ट चोइस चाहिँ यो नम्बर बी नै हो, 60 मेगावाट। यसलाई सिम्प्लिफाई गर्नुभयो भने you will get this value. Yes, okay, यसलाई सिम्प्लिफाई गर्नुभयो भने हामी यो रिजल्ट पाउँछौँ। Okay, so this one. After the number 5, according to Hooke's law, if stress is increased, the ratio of stress to strain, okay, के हुन्छ त? Decreases, remains constant, increases, none. अब हेर्नु, हुक्स लबाट हामी के पाउँछौँ त? स्ट्रेस र स्ट्रेनको रेसियो जहिले पनि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। ओके, त्यसलाई नै हामी मोडुलस अफ इलास्टिसिटी भन्छौँ। That depends upon the nature of the material of the body. Yes, okay, भनेपछि remains constant is correct choice. Yes, remains constant. Okay, हामी स्ट्रेसलाई इन्क्रिज गर्यौँ भने त्यही हिसाबले स्ट्रेन पनि बढिहाल्छ र स्ट्रेस र स्ट्रेनको रेसियो चाहिँ कन्स्ट्यान्ट आउँछ। Okay, don't confuse here. Our correct choice is number B, that remains constant. अब यस्तै नम्बर 6 हामी हेरौँ। A boy that is the walks towards a stationary plane mirror at a speed of 1.2 meter per second. What is the relative speed of approach of the boy that is the end his image? Okay, अब हेर्नु, जुन रेट अफ स्पिडमा अब्जेक्ट चाहिँ मिररतिर जान्छ, प्लेन मिररतिर मुभ गर्छ, त्यही रेटमा इमेज पनि मिररतिर आउँछ। ओके, भने अपोजिट डाइरेक्सनमा दुइटै चाहिँ 1.2 मिटर पर सेकेन्डले नै मुभ गरेको कारणले यहाँ रिलेटिभ स्पिड अफ एप्रोच के भइहाल्छ त? 1.2 plus 1.2 भनेपछि 2.4 meter per second. Yes, so this choice is correct. Yes, object र इमेज अपोजिट डाइरेक्सनमा मुभ गर्छ। ओके, अपोजिट डाइरेक्सनमा मुभ गर्छ, त्यसकारण चाहिँ रिलेटिभ स्पिड अफ एप्रोच चाहिँ 1.2 plus 1.2 हुन्छ। Then the result is 2.4 meter per second. So choice that is the C is correct. आज हामी यसरी चाहिँ एउटा न्यू सेटको चाहिँ एमसिक्यू 1 टु 6 हामी गऱ्यौँ र रिमेनिङ चाहिँ म 5वटा एमसिक्यू चाहिँ अर्को भिडियोमा गर्छु। And I hope that these are beneficial to you. Thank you very much.